जीवित परमेश्वरको वचन सेवा अनि संगतिको निम्ति अमरनाथ कार्की अफिसियल युट्युब च्यानलमा स्वागत छ।
आदरणीय मण्डली विश्वासी मित्रहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि यो सुन्दर समयमा जय मसीह। साथै प्रभु येशू ख्रीष्टले यहाँहरू सम्पूर्णलाई आशिष, अनुग्रह, महिमा, प्रशंसामा अनि तपाईलाई आत्मीयतामा निरन्तर अगाडि बढाइरहनु भएको होस्। प्रभुको जय होस्, तपाईँहरू सबैको भलो होस्। आत्मामा दीनता, दया, धर्म, नम्रता अनि धेरै कुराहरूलाई परमेश्वरले हामीलाई दिनुभएको छ अनि पवित्र आत्माको सेवा सङ्गतिले हामीलाई असल मार्गमा हिँडालिराखेको छ। मैले नियमित यहाँहरूको माझमा लिएर आइराखेको छु परमेश्वरको वचन अनि प्रार्थना। नयाँ मण्डली विश्वासी मित्रहरू, तपाईँहरू कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, अथवा हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र हामी निरन्तर हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूलाई प्रभु येशूको नाउँमा तपाईँको काम कुरा, यात्रा अनि तपाईँको आर्थिक अवस्था, तपाईँको रोगमा परमेश्वरले सबै कुरामा निको, चङ्गाई, भलाइ अनि आशिष दिनुभएको छ भनिकन प्रार्थना गरिरहेका छौँ। अनि हामी जीवित परमेश्वरको वचनको साथमा रहिराखेका छौँ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अमरनाथ कार्की अफिसियल युट्युब च्यानल भने म छु आवाजमा अमरनाथ कार्की। तपाईँहरू जुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गरिदिनु होला। धेरै साथीहरू हुनुहुन्छ, कोही मलेसियाबाट हुनुहुन्छ, कोही दुबईबाट हुनुहुन्छ, कोही ओमनबाट हुनुहुन्छ, कोही कतारबाट हुनुहुन्छ, कोही साउदी अरबबाट हुनुहुन्छ, होइन? धेरै साथीहरू हुनुहुन्छ, कोही अमेरिकाबाट हुनुहुन्छ अनि धेरै साथीहरू कोही जापानबाट हुनुहुन्छ। र पनि परमेश्वरको महिमा भएको होस्। तपाईँहरू सबैजनालाई जहाँबाट हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, प्रभुले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आउनुहोस्, अब आजको वचनतर्फ लाग्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ, रुनेहरूसँग रुनुहोस् र नम्रहरूसँग नम्रताको व्यवहार गर्नुहोस्। आजको वचनको शीर्षक छ, रुनेहरूसँग रुनुहोस्, नम्र हुनेहरूसँग सँगत गर्नुहोस्। आज परमेश्वरको वचनले हामीलाई एउटा आत्मीयता अनि आशिषमा हामीलाई डोर्याउनेछ। आजको वचन मैले लिएर आएको छु रोमीको पुस्तक 12 अध्यायको 14देखि केही पदहरूलाई हामीले हेर्नेछौँ अनि परमेश्वरको हजुरीमा जानेछौँ। तपाईँहरू पनि आउनुहोस्, पवित्र बाइबललाई निकाल्नुहोस्, परमेश्वरको वचनमा निरन्तर रहनुहोस् भनिकन यहाँहरू सम्पूर्ण प्रिय मण्डली विश्वासी मित्रहरू अथवा अन्य मित्रहरू जो कोही पनि हुनुहुन्छ, तपाईँहरू सबैलाई हामी हरेक दिन आशिषमा डोर्याइराखेका छौँ। मलाई आशा छ तपाईँहरू आशिषमै हुनुभएको छ होला। आउनुहोस्, यति भन्दा भन्दै तपाईँहरूले अब फेरि पनि पवित्र बाइबललाई निकालिसक्नु भएको छ होला। अब एउटा अलिकति थोरै टपिकलाई यहाँहरूको माझमा जोड्न चाहन्छु। तपाईँ रुनिहरुसँग कहिले सङ्गत गर्नुभएको छ कि छैन? खराब सङ्गतहरूसँग सङ्गत गर्नुभएको छ कि छैन? तपाईँलाई तुच्छ व्यवहार गर्नेहरूसँग तुच्छ व्यवहार गर्नुभएको छ कि छैन? तर परमेश्वरको वचनले के भन्दछ भने, तिमीलाई सताउनेहरूको निम्ति प्रार्थना गर। हालेलुया। आज कि तपाईँलाई कसैले सताएको छ भने तपाईँले त्यो व्यक्तिको निम्ति प्रार्थना गर्नुभएको छ हैन? कसैले तपाईँलाई दुःख दिएको छ भने तपाईँ त्यो व्यक्तिसँग नम्र भएर उसको निम्ति प्रार्थना गर्नुभएको छ? यदि छैन भने आजबाट गर्नुहोस्। परमेश्वरको वचनले यो सिकाएको छ है। परमेश्वरको वचनमा भन्दछ, एउटा गालामा हिर्काउँछ भने अर्को गाला थापिदेऊ है। तिम्रो कसैले दौडा माग्दछ भने त्यसलाई खास्टो पनि देऊ भन्छ। त्यसैले आजको वचनमा आउनुहोस्। आज हामीले रोमीको पुस्तक 12 अध्यायको 14 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, न सराप। अब यो वचनले के बोल्दैछ भन्दा, कसैले तपाईँलाई सतायो, कसैले दुःख दियो, कसैले तपाईँको खेदो गरिरहेको छ, तपाईँले राम्रो काम गरेको ठाउँमा कसैले तपाईँलाई रिस, डाहा, अहङ्कार, आफ्नो चाहिँ नि अभिमानी होइन, अस्वाभाविक कुराहरूले देखाइराखेको छ, तपाईँलाई सताइरहेको छ भने तपाईँ नडराउनुहोस्। परमेश्वरमा त्यो सबै कुराहरू सम्भव छ र तपाईँले त्यो व्यक्तिहरूको निम्ति प्रार्थना गर्नुहोस्। हालेलुया। त्यो व्यक्ति, जो व्यक्तिले तपाईँलाई सताइरहेको छ, त्यो व्यक्तिको निम्ति तपाईँले प्रार्थना गर्न आवश्यक छ। जो व्यक्तिले तपाईँको कुभलो चिताउँदछ, त्यो व्यक्तिको तपाईँले भलो चिताउनुहोस्, त्यो व्यक्तिलाई तपाईँले राम्रो काम गर्नुहोस् अनि तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। 15ले भन्दछ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोहो। 16ले भन्दछ, एक अर्कासित मिलेर बस, अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। आज अहङ्कारी भन्ने एउटा अलिकति नराम्रो शब्द हो। यो त कस्तो अहङ्कारी रहेछ भनिकन संसारिक मानिसहरूले कतिपय ठाउँमा कुराहरू गर्नुभएको हुन्छ। तर परमेश्वरको वचनले के भन्दछ भने अहङ्कारी नहौ।
आज अहंकारी हामी हुन आवश्यक छैन। नम्रहरूसँग सङ्गत गर, नम्रहरूसँग, कोमल हृदय, अर्कालाई भलो सोच्ने, अर्काको निम्ति प्रोत्साहन दिने, अर्काको निम्ति प्रार्थना गर्ने व्यक्तिहरूसँग परमेश्वरले सङ्गत गर भन्नुभएको छ। 17ले भन्दछ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान दियो। है, परमेश्वरको छेउमा जुन कुरा आदरणीय छ त्यो कुरामा आज हामीले ध्यान दिन आवश्यकता छ। अब तपाईलाई म एउटा कुरा के भन्न चाहन्छु भने, कसैले तपाईलाई खराब गरेको छ, आज तपाईले खराबीको बदला खराबी नलिनुहोस्। तपाईलाई मैले अघि पनि भने, कसैले तपाईलाई एउटा गालामा हान्छ भने अर्को गाला पनि थापिदिनुहोस्। येशूको नाउँमा तपाईलाई आशिष मिल्नेछ। है, हिजोको वचनमा थियो नि, धनी मानिसले आफ्नो धेरै वस्तुभाउहरू थिए, भेडापाठाका बगालहरू थिए, तर उसले पाहुनालाई सत्कार गर्न गरिब मानिसले आफ्नै छोराछोरी सरह पालेको, आफ्नै चाहिँ नि छोरी समान बनाएर पालेको पशुलाई ल्याएर उसले अतिथि सत्कार गरेको थियो। है, तपाईहरूसँग जे छ त्यो खोसिने छ। तपाई जोसँग छैन त्यसलाई दिइनेछ, जोसँग छ त्यो खोसिनेछ भन्छ बाइबलले। त्यसैले तपाई अहंकारी हुनुभएको छैन भने तपाईलाई परमेश्वरले आशिष दिनुभएको छ। यदि तपाईसँग अहंकारी स्वभाव छ भने यसै समय येशूको नाउँमा त्यो अहंकारी स्वभाव खोसिनेछ। हालेलुया। अन्धकार खोसिनेछ। कसैमा ज्योति छैन भने त्यसलाई ज्योति दिइनेछ। वचनले यो सिकाउँदछ। मण्डली विश्वासी 18ले भन्दछ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। आमेन, हालेलुया। यो वचन पढाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। अब हुन सक्छ भने शान्तिमा बस। सबै कुरामा सम्भव छ, असम्भव कहीँ छैन। सबै कुरामा सम्भव छ है। असम्भव कहाँ छ त? संसारिक कुरामा असम्भव छ, देखासेखी गर्ने कुरामा असम्भव छ। तर परमेश्वरले चाहनुभयो भने सबै कुरा सम्भव छ। परमेश्वरको वचनले यो बोल्दछ। असम्भव मिलेर नबस्ने कुराहरू के हो त? रिस। अब मानव एउटा मान्छेको धेरै धन सम्पत्ति छ, ऊ गाडीमा हिँड्छ, कारमा चढ्छ, जागिरे छ भने उसको रिस गरेर के गर्नुहुन्छ तपाईँ? तपाईँले जागिर खान सक्नुभएको छैन, तपाईँ गाडी घोडा किन्न सक्नुभएको छैन, तपाईँ गाडीमा चढ्न सक्नुभएको छैन, हैन? तर तपाईँ अब के गर्नुहोस् त? सकेसम्म मानिसहरूसँग मिल्नुहोस्, परमेश्वरको आशिषमा रहिकन मिल्नुहोस्, परमेश्वरको भयमा रहेर तपाईँ मिल्नुहोस्, सबैसँग भद्रशाली नम्र स्वभाव भएर मिल्नुहोस्। आशिष परमेश्वरबाट आउँदछ, हैन? पृथ्वी गोलो छ, यो गोला आकारको पृथ्वीमा धनी गरिब हुन्छ, गरिब धनी हुन्छ, है? त्यसैले हामी सबैसँग मिलेर बस्न आवश्यकता छ। जीवित वचनको महिमा होस्, है। अब 19ले भन्दछ, प्रिय हो आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। आज तपाईलाई कसैले बदला लिन खोजेको छ भने नलिनुहोस्, तपाईलाई कसैले गाली गरेको छ भने नगर्नुहोस्, कसैले तपाईलाई हानेको छ नहान्नुहोस्, तपाईलाई कसैले लुट्न खोजेको छ लुटिन दिनुहोस्, लुटिनुहोस्, कसैले तपाईलाई स्वार्थ पुरा गर्नलाई युज गरेको छ पुरा भइदिनुहोस्, उसको स्वार्थमा पुरा भइदिनुहोस्, उसको स्वार्थमा हिँडिदिनुहोस्। किन भन्दा त्यो सबै चिजको बदला परमेश्वरले लिनुहुन्छ। त्यसैले तपाईँ आज के हुनुहुन्छ? रुनिहरुसँग रुनुहोस्, नम्रहरूसँग सङ्गत गर्नुहोस्। परमेश्वरले सबै कुराको लेखा दिनुहुनेछ। आजको वचनले तपाईलाई आशिषमय बनाएको छ।
अनि कोही मित्रहरू तपाईँहरूको टोल छर छिमेक आफन्त इष्टमित्र घर परिवारमा बिरामी हुनुहुन्छ भने हामीलाई प्रार्थनाको निम्ति कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ ताकि जीवित परमेश्वरले तपाईँहरू सबैलाई भलो गर्नुभएको होस्। हालेलुया। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। प्रभु येशू धन्यवाद, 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 धन्यवाद। होली स्पिरिट सेबलब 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 सान्दा रिबा मारा कबसी रिबा। ओ पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। महान परमेश्वर, अनुग्रहको परमेश्वर, आशिषको परमेश्वर, मेलमिलाप गराउने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ पवित्र आत्मा, हामीलाई अहङ्कारीबाट छुटकारा दिनुहोस्, अर्कासँग मिलेर बस्न सक्ने आशिष दिनुहोस् मेरो परमेश्वर, अरूलाई नसराप्ने आत्मा दिनुहोस् मेरो परमेश्वर। हामीलाई कसैले सरापेको छ भने त्यसको बदला त तपाईँले लिनुभएको छ। ओ प्रभु येशू मसीह, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोहो। ओ मेरो परमेश्वर, खराबी गर्नेहरूको सट्टा कहिले खराबी नगर मेरो परमेश्वर। ओ प्रभु आदरणीय तपाईँ परमेश्वरको वचन छ, मानिसहरूका दृष्टिमा जे असल छ त्यही कुरा गर। हुन सक्दछ सकेसम्म हामी सबैसँग शान्तिमा मिल्नु पर्दछ। प्रभु तपाईँको वचनले देखाएको कुराहरूलाई म यति बेलामा घोषणा गर्दछु। हामीलाई सबैसँग शान्तिमा मिल्ने आशिष दिनुहोस्, हामीलाई सबैसँग मेलमिलाप रहने आशिष दिनुहोस्, हामीलाई तपाईँको भयमा रहन आशिष दिनुहोस्, हामीलाई आफ्नो हृदयको अनन्तस्करणसँग तपाईँसँग जोडिने आशिष दिनुहोस्। प्रभु धन्यवाद। यो प्रार्थना जो जतिले सुन्नुभएको छ हरेकलाई अहङ्कारीबाट छुटकारा दिनुहोस्, घमण्डपनबाट छुटकारा दिनुहोस्, अन्धकारबाट छुटकारा दिनुहोस् मेरो परमेश्वर। प्रभु येशू तपाईँलाई धन्यवाद, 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 धन्यवाद। आजको वचनको सेवा तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्दछु येशूको नाउँमा। आमेन, आमेन, आमेन।